नमस्कार। अनि जतिजनाले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँहरूलाई जय मसीह। आज हामी धेरै खुसी छौँ, धेरै मात्रै होइन, धेरै खुसी छौँ। हाम्रो दिदीबहिनीहरू आज हाम्रो बिचमा आउनुभएको छ अनि उहाँहरूले विभिन्न किसिमका चुनौतीहरूलाई पार गर्दै तपाईँ र मेरो बिचमा आउनुभएको छ। आमेन। अनि कसो दिदीबहिनीहरूलाई हामीले स्वागत नगर्ने त, होइन? हामी दाजुभाइहरू उठ्नेछौँ अनि एकछिनमा आग्रह गर्न चाहनु पर्यो, तपाईँहरू यति माफ गर्नु होला है। फोन पनि एकछिन बन्द गरिदिनुहोस् अनि तपाईँहरूको डाटाहरू पनि अफ गरिदिनुहोस्, के भन्छ नेटलाई पनि अफ गर्नुहोस्। अनि आजको दिन तपाईँहरू र मेरो निम्ति चाहिँ एकदमै एउटा स्पेसल दिन हो है। हाम्रो दाजुभाइहरू सबैजना उठ्नेछौँ अनि दिदीबहिनीहरूतिर फर्केर हामी के भन्नेछौँ भन्दाखेरि स्वागत छ है, स्वागत छ हाम्रो चेलीबेटीहरूलाई भन्नेछौँ। हुन्छ? म 1 2 3 भन्छु अनि दिदीबहिनीहरूले चाहिँ के भन्नुहुनेछ? धन्यवाद, धन्यवाद भन्नुहुनेछ। हुन्छ? तयार हुनुहुन्छ दिदीबहिनीहरू? ल है, दाजुभाइहरूलाई म 1 2 3 भन्छु, के भन्नुहुन्छ अरे? हाम्रो चेलीबेटीलाई है त। हुन्छ? 1 2 3, स्वागत छ है, स्वागत छ हाम्रो चेलीबेटीहरूलाई। हुन्छ। अब दिदीबहिनीहरूको पालो। अब उहाँहरूले भन्नुहुनेछ स्वागत छ है, स्वागत छ हाम्रो माइती राजाहरूलाई भन्नुहुनेछ। अनि हाम्रो दाजुभाइहरूले चाहिँ के भन्नुहुनेछ? धन्यवाद छ हाम्रो चेली रानीहरूलाई। के भन्छ? चेली रानी नै भन्छ होला है। हुन्छ? तयार हुनुहुन्छ? अलिकति दिदीबहिनीहरू कम्ती हुनुहुन्छ, तर पनि उहाँहरूले चाहनुभयो भने हाम्रोभन्दा धेरै ठुलो आवाज निकाल्न सक्नुहुन्छ। तयार हुनुहुन्छ दिदीबहिनीहरू? ल म 1 2 3 भन्छु, तपाईँहरूले के भन्दै हुनुहुन्छ अरे? स्वागत छ है, स्वागत छ हाम्रो माइती राजाहरूलाई। हुन्छ? 1 2 3, धन्यवाद छ हाम्रो चेली रानीहरूलाई, धन्यवाद छ। हुन्छ, ताली बजाउनेछौँ एक अर्काले। अनि तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। अनि दिदीबहिनीहरू एकचोटि दाजुभाइहरूपट्टि फर्किदिनुहोस् न, कतिजनालाई के अरे अनुहार हेर्नु मन लागिराखेको होला होइन? फर्किदिनुहोस्, नशर्माउनुहोस्। हामी अघि नै मैले भनिसकेको छ, हामी माइती र चेली भइसकेका छौँ है। अनि तपाईँहरू फर्किन सक्नुहुनेछ। अपुइ यो त मेरै गाउँको मान्छे परेछ भन्नु होला फेरि भरे है। त्यस्तो हुन्छ कतिपल्ट। मेरो रुममा एकजना साथी चाहिँ अब मेरै नजिकको भाइ रहेछ, अब जाने बित्तिकै उहाँ पनि मोबाइल हेरेको हेरे, बोल्दा पनि नबोल्ने, म चाहिँ बोलाउनु खोज्ने। अनि त्यसो गर्दा गर्दा पछि कुरा भन्दा भाइको घर कहाँ भनेको त लेटाङ अरे है। अनि म पनि लेटाङकै। अनि त्यस्तो हुनसक्छ, तपाईँहरू हेर्दाखेरि त चिनिहाल्नुहुन्छ कि भनेर मैले भनेको। आज हामी क्रिसमसको दिनमा हामी यहाँ उपस्थित भएको छौँ। अनि तपाईँहरू एकछिन त बस्नुहोस्। धन्यवाद, धन्यवाद, धेरै धेरै क्षमा चाहन्छु है। तपाईँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ अनि तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकारेर कतिजनाले ड्युटी छोडेर, कतिजनाले त आएनस् भने तँलाई अर्कोचोटि ओभर टाइमै दिन्न, तँलाई घर पठाइदिन्छु समेत पनि भनेको होला। तर पनि हामी सबै कुरालाई त्यागेर अनि हाम्रो निमन्त्रणलाई स्वीकारेर तपाईँहरूले समाउनु भएको छ, हृदयदेखि धन्यवाद। अनि वचनमा जानुभन्दा अगाडि एउटा चुड्किला भन्न मन लाग्यो मलाई। कतिजनालाई चुड्किला सुन्नु मनपर्छ? चुड्किला सुन्नै मन नपर्ने चाहिँ हात उठाउनुहोस् त। तपाईँहरू तिनजना हो सुन्नु मन नपर्ने? ए त्यसै ल, ए ल, मनपर्नेमा हात उठाउनु भयो। यस्तै तपाईँ र म यहाँनिर विदेश आएको छौँ, आफ्नो घर परिवार सबै त्यागेर, अनि कतिले त हाम्रो सानो नानीहरूलाई पनि छोडेर हामी यहाँ आएको छौँ। के को लागि भन्दा हाम्रो परिवारको उज्जवल भविष्यको लागि। त्यस्तै एकजना के भन्छ एउटा दाई चाहिँ विदेश आउनु भएको रहेछ। अनि उहाँले चाहिँ सोच्नु भएछ अब केही कमाएर म पनि नेपालमा गएर चाहिँ आफ्नै परिवारलाई पाल्ने एउटा नै आर्जन अथवा केही म नेपालमै गएर गर्छु भनेर चाहिँ यहाँदेखि एकदमै जोसिएर जानुभएछ है। साथीहरूले नजा नजा भन्दा पनि जान्छु भनेर जानुभएछ है। अनि अलिकति अब 10-12 वर्ष यहाँ बसेर गएपछि स्यालेरी पनि राम्रै, धेरै पैसा कमाउनु भएछ। अनि उहाँले चाहिँ अब नेपालमा गएर के नयाँ एउटा व्यापार खोल्ने, के बिजनेस गर्ने भनेर सोच्दाखेरि चाहिँ उहाँले यसो सम्झिनु भएछ, होइन चिडियाखाना खोल्छु म भनेर उहाँले सोच्नु भएछ है। अनि चिडियाखाना उहाँले खोल्नु भएछ। अनि चिडियाखानामा त्यहाँको गभर्मेन्टसँग, नेपालको सरकारसँग मिलेर चाहिँ अनि लगानी लगाएर अनि उहाँले चाहिँ चिडियाखाना खोल्नु भएछ। अनि उहाँले चाहिँ अब एकदमै अब यस्तो यस्तो किसिमको जनावर लिएर आउनुभयो, बाघ भालु अथवा नेपालमा नपाइने जनावरहरू पनि लिएर आउनुभएछ उहाँले। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले मनमा सोच्दै हुनुहुन्छ होला अब यस्तो हुन्छ भनेर है, तर नहुनु पनि सक्छ तपाईँहरूले सोचे जस्तो है। अनि त्यस पछाडि उहाँले टिकटको दाम चाहिँ राख्नुभएछ है, 500 रुपियाँ, पहिलोचोटि 500 रुपियाँ उहाँले टिकट दाम राख्नुभएछ। कोही पनि आएन अरे। अनि उहाँले फेरि माइकिङ गर्नुभएछ, ल अब चाहिँ हाफ भयो, 250 भयो, फेरि पनि कोही आएन। अति भयो होइन, त्यत्रो लगानी मेरो डुब्ने भयो, नेपालमा के गर्छु भने छैन है। फेरि अनि उसले भनेछ, ल अब त 100 रुपियाँ मात्रै, कोही पनि आएन अरे। अति भएछ उसलाई। अब चाहिँ भन्यो, ल फ्री, भोलि चाहिँ अब फ्री छ, आउनुहोस् तपाईँहरू सबैजना आउनुहोस्, एक दिनको लागि मात्रै बिहानदेखि बेलुकासम्म फ्री तपाईँहरू घुम्न सक्नुहुनेछ। अनि उहाँको त्यो चिडियाखानाको गेटभित्र छिर्ने ढोका उहाँले खोलिदिनु भयो अरे, खुला हृदयले। अनि सबैजना मान्छे भित्र पसे, भिडामभिड है, हजारौँ हजार मान्छे। अनि उहाँले के गर्नुभएछ, ढोका बन्द गरिदिनु भएछ। अनि त्यहाँभित्र भएको ठुल्ठुलो बाघहरू चाहिँ उहाँले खोलिदिनु भएछ अरे, छोडिदिनु भएछ अरे। अनि उहाँले भन्नुभएछ अरे, अब सबैजनाले ढोकाबाट बाहिर निस्किनु खोज्छ, ढोका खोल्दै ढोका खोल्दै हामी मार्छ, यो बाघले चाहिँ हामीलाई मार्छ, अब खान्छ भनेर। उहाँले भन्नुभएछ, ढोका खोलेको 1000 रुपियाँ। आमेन। हाँस्नु भएन त, कतिखेर हाँस्नु ने है। अब सुरुमा 500 भन्दा कोही पनि आएन, 100 भन्दा पनि आएन, अनि त्यो फ्री भनिसकेपछि सबैजना के। अनि त्यस पछाडि अनि जब त्यो बाघको ढोका खोलिदिइसके पछाडि चाहिँ अनि उहाँले चाहिँ अब ज्यान बचाउनु भयो, 1000 रुपियाँ तिरेर बाहिर निस्किनु पर्ने है। अनि त्यस्तो भएछ अरे। अनि मैले चाहिँ तपाईँहरूलाई हँसाउनको लागि भनेको मैले है त। अनि आज क्रिसमस, अनि क्रिसमसमा तपाईँ र म यस ठाउँमा आएको छौँ। अनि मैले यो रिमोट चलाउन नजानेको कि गोजीमा राख्दा पनि नचल्ने रहेछ, भाइलाई नै म जिम्मा दिन्छु। आजको वचनको शीर्षक छ क्रिसमस। अनि क्रिसमसकै बिचमा रहेर हामी केही कुराहरू हेर्नेछौँ। भाइले भिडियो हेर्नुहोला।
लाइट अन गरिदिनुहोस्। तपाईँहरूले यो भिडियो हेर्नुभयो। यो भिडियो हेर्दै गर्दा मेरो आँखाहरू रसाए। तपाईँहरू कतिजनाले बुझ्नुभयो यो, कतिजनाले बुझ्नु भएन। यो घटना म तपाईँहरूलाई भन्दैछु। एकजना व्यक्ति हुन्छ, उसको काम भनेको चाहिँ एउटा चौकीदार जस्तै एउटा त्यो रेलको लिकमा ऊ चाहिँ काम गर्ने हुन्छ। अनि त्यो रेलको लिक चाहिँ यस्तो खालको हुन्छ, त्यो एउटा समुद्र हुन्छ, अनि त्यो समुद्र मुनिबाट भएर चाहिँ ठुल्ठुलो पानीको जहाजहरू पनि जान्छ। अनि त्यही माथिबाट चाहिँ अनि रेलको लिक पनि, रेल पनि त्यहाँबाट क्रस भएर जान्छ। अनि तिनीहरूको चाहिँ एउटा टाइम टेबल हुन्छ है, कुन समयमा पानी जहाज आउँछ अनि त्यतिखेर चाहिँ त्यो रेलको लिक चाहिँ खोलिदिनु पर्ने उसको काम। अनि त्यो रेल आउने बेलामा फेरि अनि त्यो रेल अनि रेलको लिक चाहिँ जोडिदिने काम उसको हुन्छ। अनि त्यो व्यक्तिको चाहिँ एकजना छोरा हुन्छ। अनि त्यो छोरालाई चाहिँ उसले धेरै माया गर्छ, यति धेरै हृदयदेखि नै उसले माया गर्छ। अनि त्यो छोरा चाहिँ आफ्नो बाबासँग चाहिँ अनि बाबाको पछि पछि लागेर आफ्नो बुवाले गर्ने काम गर्ने ठाउँमा उसलाई एकदमै गाडीहरू मनपर्ने भएको कारणले गर्दा त्यो ठाउँमा पुग्छ। ऊ आफ्नो बाबासँग जान्छ। बाबाले खुसी हुँदै आफ्नो छोरालाई देख्नुभयो तपाईँले, खेल्दै रमाउँदै बाउ छोरा गइराखेको हुन्छ। अनि छोरा खेल्दै खेल्दै गर्दा यस्तो ठाउँमा पुग्छ है, अलिक टाढै पुगिसकेको हुन्छ। अनि बाउ चाहिँ अनि उसको समयअनुसार अनि त्यो अब चाहिँ पानीको जहाज आउने समयमा चाहिँ उसले त्यो लिक चाहिँ खोल्नुपर्ने हुन्छ। अनि त्यही समयमा अचानक त्यहाँनिर मिस्टेकली त्यहाँनिर रेल पनि त्यही समय त्यही ठाउँबाट आउँदै गरेको हुन्छ। अनि त्यो बाबुले चाहिँ देख्दैन, तर त्यो छोराले देख्छ। अनि छोराले देखिसके पछाडि त्यो छोराले चाहिँ बाउलाई बोलाउँछ, ड्याडी ड्याडी भन्दै बोलाउँछ। तर त्यो बुवा धेरै टाढो भएको कारणले गर्दा सुन्दैन बुवाले। अनि त्यो छोराले आफ्नो बाउको ड्युटी बचाउनको निम्ति अथवा अनि त्यो रेलमा भएका त्यो मानिसहरूलाई बचाउनको निम्ति चाहिँ त्यो छोरा अनि कुदेर गएर आफ्नो बाबुले त्यो रेलको त्यो लिभर तल झारेको उसले देखेको हुन्छ। अनि ऊ चाहिँ अनि कुद्दै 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 गएर अनि त्यो आफ्नो बुवाको कामलाई उसले पुरा गर्छ। अनि त्यही पुरा गर्दै गरेको समयमा अनि त्यो छोरा चाहिँ त्यहाँबाट मुनि खस्छ अनि त्यहाँनिर मृत्यु हुँदछ। अनि आफ्नो बाबुले त्यो कुराहरू देख्छ, त्यो दृश्यहरूलाई देख्छ। अनि उसले त्यो चाहेको भएदेखि आफ्नो छोरालाई उसले बचाउन सक्थ्यो, त्यो रेलको लिकलाई खोलेर ऊ कुद्दै गएर आफ्नो छोरालाई बचाउन पनि सक्थ्यो होला। तर उसले आफ्नो एकजना छोरालाई उसले वास्ता गरेन। त्यो ट्रेनमा धेरै मानिसहरू थिए, त्यो रेलमा चाहिँ धेरै मानिसहरू थिए, हामी देख्दै थियौँ त्यहाँ स्वार्थी मानिसहरू अनि एकदमै विभिन्न किसिमका खराब काम गर्ने मान्छेहरू। अनि एड्रिक एकजना लेडिज हामीले देख्दै थियौँ त्यहाँनिर विभिन्न किसिमको। त्यो रेलमा चाहिँ खालि धर्मी मानिसहरू थिएन, त्यो रेलको डिब्बा कतिवटा डिब्बा थियो, त्यहाँनिर चाहिँ धेरैभन्दा धेरै मानिसहरू थिए। तर त्यो बुवाले आफ्नो हृदयभन्दा प्यारो छोराको वास्ता नगरिकन त्यहाँ भएका सबै मानिसहरूलाई चाहिँ बचाएर आफ्नो छोरालाई गुमायो। र पछि उसले त्यहाँ महसुस गर्दछ, अन्तिममा त्यहाँ भएको मानिसहरूले चाहिँ मुक्ति पाए, मृत्युबाट उनीहरू बाँचे। अनि त्यो जुन एड्रिकमा परेको एउटा कुलतमा फसेको एउटा स्त्री हुन्छ, अनि त्यही कुलत चाहिँ 25 धेरै समय पछाडि उसले त्यही रेल स्टेसनमा त्यही स्त्रीलाई देख्छ आफ्नो नयाँ जीवनसँग, त्यो कुलत कुराहरू छोडेर अनि ऊ चाहिँ फेरि आफ्नो नयाँ सन्ततिसँग अथवा आफ्नो सन्तानसँग ऊ चाहिँ रमाइराखेको कुराहरू हामीले देख्यौँ। त यो भिडियो क्रिसमससँग के मेलझेल छ त? क्रिसमस भनेको त यीशु ख्रीष्टको जन्मदिन। हामीलाई थाहा छ, जन्मदिन मनाउनुभन्दा अगाडि अथवा जन्मदिन को व्यक्तिको मनाइराखेको छ भन्दाखेरि हामी मनाउँदाखेरि त्यो व्यक्तिको विषयमा तपाईँ मलाई थाहा हुनुपर्छ हो। यदि कसैको जन्मदिन हामी मनाउँदैछौँ भने त्यो व्यक्तिको विषयमा थाहा हुनुपर्छ। र क्रिसमस चाहिँ जन्मदिन हो येशू ख्रीष्टको। म तपाईँलाई यसको गहिराइमा गयो भने धेरै छ, तर म त्यता धेरै गहिरातिर जाँदिनँ। क्रिसमस चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको दिन हो। अब तपाईँहरूले भन्नुहोला 25 डिसेम्बरमा मनाउनु पर्ने, 27 डिसेम्बरमा। तपाईँ र मेरो व्यक्तिगत जीवनमा येशू ख्रीष्ट कहिले जन्मिनु भयो त्यो कुराहरूलाई पनि हामीले त्यतातिर पनि जान सक्छौँ। तर त्योभन्दा पहिला अर्को एउटा पद लगाइदिनुहोस् त, नेक्स्ट गरिदिनु। यहाँनिर अघि हाम्रो भाइले पनि पढिसक्नु भएको छ, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो, अथवा संसारमा उहाँ चाहिँ मानिसको रूपमा उहाँ जन्म लिनुभयो। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको निम्ति यस संसारमा आउनुभयो, तपाईँ र मलाई बचाउनको निम्ति। अनि उहाँ चाहिँ यस कारणले आउनुभयो। अब यो प्रश्न आउँछ, हामी कसरी पापी छौँ, के पाप गऱ्यौँ भन्ने कुराहरू। बाइबलले भन्दछ हामी सबैजना पापी छौँ। जब हामी आमाको गर्भमा जन्म्यौँ नि, तबदेखि नै हामी पापी छौँ। एउटा तितेपातीको बोटलाई हेर्नुहोस्, तितेपातीको बोट ठुलो हुन्छ, त्यसको फुल झर्छ अनि उम्रिन्छ भने त्यो तितेपाती तपाईँले खानुभयो भने, त्यो सानो उम्रिँदै गरेको तितेपाती खानुभयो भने त्यो पनि तितो नै हुन्छ, मिठो हुन्छ। तितेपातीको बोट तितो नै हुन्छ, त्यसको अर्को छोराछोरी नाति के भन्छ त्यसको फुलबाट अरू उम्रेको जुन कुराहरू पनि तितो नै हुन्छ। हामी चाहिँ हाम्रो पिता पुर्खाले गरेका ती पापहरू धेरै छन्, त्यो कुराहरूतिर नजाउँ। अनि क्रिसमस यीशु ख्रीष्टको जन्म, अनि यीशु ख्रीष्टको जन्मदिन चाहिँ केवल इसाईहरूको पुस्तकमा मात्र नभएर संसारमा भएका अरू धर्मग्रन्थहरूमा पनि यो कुराहरू चाहिँ छापिएको छ। अनि यीशु ख्रीष्ट जन्मेको चाहिँ तपाईँ र म साधारण मानिस जन्मेको दिन जस्तो होइन। अनि यो चाहिँ एउटा इतिहासमा एउटा घटना छ, एकदमै इतिहास रचेको घटना हो, जसलाई हामीले हेऱ्यौँ भने अहिले हाम्रो जुन यो इङ्ग्लिस क्यालेन्डर हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट जन्मे पछाडि सुरु भएको क्यालेन्डर हो। यो सारा देशका मानिसहरूले यो क्यालेन्डरलाई उनीहरूले फलो गर्छन्। हामी नेपाली क्यालेन्डर पनि छ, तर हामी इङ्ग्लिस क्यालेन्डर अनुसार हामी चलेको हुन्छौँ। अनि यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडि चाहिँ धेरै वर्ष अगाडि चाहिँ अनि उहाँको विषयमा चाहिँ भविष्यवाणीहरू बोलेको थियो। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने जब सुरुमा मानिसले पाप गरे, परमेश्वरले बनाउनु भएको मानिसले, त्यतिखेर नै त्यहाँनिर एउटा भविष्यवाणी गरेको छ। त्यतातिर म जाँदिनँ तपाईँहरूलाई है, किनभने तपाईँहरूलाई अलिकति बुझ्नुहुन्न। त्यहाँनिर अलिकति एउटा कुरा त्यहाँ भन्न चाहन्छु, तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तान बिचमा म दुश्मनी हालिदिनेछु भनेर भनेको छ। अनि स्त्रीको सन्तानले चाहिँ यीशु ख्रीष्टलाई जनाउँछ। अनि यता भविष्यवाणीको पुस्तकमा आएर हेऱ्यो भने, बाइबलमा हेऱ्यो भने, नेक्स्ट गरिदिनुहोस् भाइ। अनि यीशु ख्रीष्टको जन्मको भविष्यवाणीहरू चाहिँ अनि यसरी लेखेको छ बाइबलमा, यशैया 7:14, यसै कारण परमप्रभु आफैले तिमीलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछन् र त्यसले एउटा छोरो जन्माउनेछन् र उनको नाउँ इमानुएल राखिनेछ। यो चाहिँ क्रिस्चियन धर्मावलम्बी अथवा पुरानो नियममा अनि बाइबलमा लेखेको भविष्यवाणीको कुराहरू यीशु ख्रीष्ट जन्मिनुभन्दा धेरै वर्ष अगाडि। अनि त्यसै गरी अर्को त्यसै यशैयाको पुस्तकमा अनि यशैया 9:6 र 7, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जसले यो पुरा गर्नेछ। आमेन। यो चाहिँ बाइबलमा लेखिएका भविष्यवाणी कुराहरू यीशु ख्रीष्ट जन्मिनुभन्दा धेरै वर्ष अगाडि। र त्यस पछाडि हामीले हिन्दू धर्म ग्रन्थमा हामीले हेऱ्यौँ भने, नेक्स्ट गरिदिनुहोस् भाइ, हिन्दू धर्मशास्त्रमा चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ अनि यो चाहिँ यसरी लेखेको छ यहाँनिर हिन्दू धर्मशास्त्र भविष्यवाणी एउटामा हामीले हेऱ्यौँ भने ईसा मसीह इति च नम प्रतिस्तम पुरुष शुभम श्वेतस्त्रकम ईसा पुत्रकम कुमारी गर्भ सम्भव यज्ञ शरीर है। अनि यसको अर्थ चाहिँ के हुन्छ भने, जसको अर्थ त्यहाँ लेखेको छ, ईश्वरको पुत्र कन्याकुमारीको गर्भबाट, भाइ टाउकोले छेल्ने है, जन्मिएर ईसा मसीह नाउँले जगत प्रख्यात भई बलिदान हुनेछन् है। यानि यो चाहिँ जन्म र मृत्युको भविष्यवाणी यो हिन्दू धर्मको भविष्य पुराण अनुसार लेखिएको छ। अनि अर्को ठाउँमा त्यसै गरी हामीले हेऱ्यौँ भने, अनि अझै नेक्स्ट गर्नुहोस् भाइ, अनि यो चाहिँ यजुर्वेद, अघि हामीले भविष्य पुराणबाट हेरेको थियौँ, अनि यो चाहिँ यजुर्वेद 31 त्यसको 18 र 19 चाहिँ यसरी लेखिएको छ, वेदाह मेर्त पुरुषम महान्त, अलिकति मलाई यो पढ्न नआएर होला संस्कृति है, गाह्रै छ। महान्त तामी दिव्यन वर्ण तमस परस्तता त प्रस्तात अनि तमेवा विद्यति अनि मृत्युमति न्याय पन्थ्य, मैले ठिकै पढ्दैछु गलत पढ्दैछु, निधत्ति यानाया अनि यो देभ्य आतपति यो देवान पुरोतित पूर्वे यो देभ्यो जातो ननो रुचाया ब्राह्मये है। अनि यहाँनिर अनि यसको चाहिँ के भन्नु खोजेको भन्दा परमेश्वरको अस्तित्वको बोध नभइन्जेल ज्योति असम्भव हुन्छ र ज्योति नपाए मोक्ष असम्भव हुन्छ। मोक्ष भनेको चाहिँ पाप क्षमा, पाप क्षमा असम्भव हुन्छ। अनि जो ज्योति अनि सर्वात्मा प्रजापति पवित्र गर्भमा प्रतिष्ठा भएर अजन्मा हुँदाहुँदै पनि देह धारण गरी जन्म लिनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको जन्म विषयमा। अनि यो चाहिँ यजुर्वेद 31 अनि त्यसको 18 र 19मा। अनि त्यसै गरी बौद्ध धर्म को किताबमा पनि यसरी लेखेको छ, बौद्ध धर्मशास्त्रमा यसरी लेखेको छ। अनि यो चाहिँ बौद्ध धर्मशास्त्र त्रिपिटक 27 अनि त्यसको 23 पृष्ठमा त्यहाँ बुद्धले यसो भनेका छन्, मैले बडो कष्ट गरेर शरीरलाई रित्याएर तपस्या गरी निर्माण प्राप्त गरे र ज्योतिको पथ प्रदर्शक मात्र हुँ। ज्योतिको बारे भन्ने हो भने पूर्ण परमात्माले बताएको पुत्र बाहेक कसैले पनि त्यो ज्योति दिन सक्दैन। त्यो पुत्र चाहिँ हत्केला र कोखामा छेडेको र मुहारमा चोटै चोटले डाम, मुहारमा चोटै चोटको डाम हुनेछ, जो येशू हुनुहुन्छ। यो चाहिँ गौतम बुद्ध स्वयंले भनेका कुराहरू हुन्। अनि सबै धर्म ग्रन्थहरूमा अलिकति पछाडि हल्ला नगरिदिनुहोस् न भाइहरू है, भरे कुरा गर्नुलाई हामी हल्ला गर्ने समय पनि दिन्छौँ तपाईँहरूलाई। अनि यो चाहिँ अनि सारा संसारको पाप उठाइ लैजानको निम्ति यस संसारमा बाणीहरू चाहिँ आज सबै पुरा भएर गएको छ। अनि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि हामी मानिस चाहिँ पापी छँदा छँदै हामी पापी भयौँ। हाम्रो पिता पुर्खाले अघि मैले तपाईँलाई उदाहरण पनि दिने, के भन्छ तितेपातीको। अनि हामी चाहिँ आमाको गर्भबाट हामी पापी भएर जन्म्यौँ। अनि हाम्रो स्वभावहरू, हाम्रो मनमा अहिले हेर्ने भने विभिन्न किसिमको सोच विचार छ, लोभ, डाहा, निन्दा, क्रोध। अनि पाप भनेको कुरा ठुलो होस् सानो होस् त्यो एउटा पापै हो। अनि येशू ख्रीष्ट संसारमा किन मानिसको रूपमा आउनुभयो भन्दाखेरि चाहिँ अर्को एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई। एकजना व्यक्तिले चाहिँ यात्रा गरिराखेको रहेछ। अनि यात्रा भन्दा पनि जङ्गलको यात्रा गरिराखेको बेलामा अनि त्यहाँनिर चाहिँ एकजना सिकारीले चाहिँ चराहरूलाई यति धेरै पासो फिजाएर, जाल फिजाएर राखेको रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो चराहरू चाहिँ गएर अनि त्यो जाल, त्यो मिठो राखिदिएको खानेकुराहरू गएर खाने, अनि अन्तिममा गएर त्यो जालमा पर्दो रहेछ। अनि त्यो व्यक्तिले चाहिँ देखेर अनि त्यो चराहरूलाई भन्दो रहेछ, ए त्यहाँ अब चाहिँ नजाऊ, त्यहाँनिर चाहिँ पासो थापेको छ तिमीहरूको निम्ति। अनि त्यो चराहरूले कुरा बुझ्दै बुझ्दैन, एकछिन कराउँदाखेरि भुर्र उडेर जान्छ, फेरि आएर त्यही जालमा पस्छ। अनि उसलाई दुःख लाग्यो, अब चाहिँ कसरी चाहिँ मैले यो चराहरूलाई बचाउने, यो पशुहरू, यो पन्छीहरूलाई चाहिँ मैले कसरी बचाउने है। अनि उसलाई चाहिँ धेरै अब उनीहरूको कुरै बुझ्दै बुझ्दैन त्यो चराले। अनि उसले एउटा निर्णय गर्यो, अब म चाहिँ चरा भएर जन्मिनुपर्छ, म चाहिँ चराको रूप भएर जानुपर्छ, अनि मात्रै मेरो कुरा तिनीहरूले बुझ्छ। हाम्रो कुरा चराले बुझ्छ? चराको कुरा हामी बुझ्छौँ? बुझ्दैनौँ। त्यस्तै परमेश्वरको कुरा पनि त्यतिखेरको समयमा धेरै यस्ता कुराहरू भए, अब चाहिँ तिमीहरू फर्क भनेर कतिचोटि अनि यो कुराहरू परमेश्वरले भन्नुभयो, तर हामी मानिसहरूले उहाँको कुरालाई हामीले बुझ्दै बुझेनौँ। अनि त्यो भएर अनि येशू चाहिँ, परमेश्वर चाहिँ अनि मानिसको रूपमा यो संसारमा जन्म लिनुभयो। आमेन। अनि त्यो मानिस चाहिँ चरा भएर जन्म लियो। अनि चरा भएर जन्म लिइसके पछाडि उसले चाहिँ अब त्यो ठाउँमा चाहिँ यस्तो दर्दनाक मृत्यु छ है भनेर चाहिँ उसले पहिला सबैभन्दा पहिला ऊ गएर त्यो ठाउँमा त्यो जालोमा पसेर मर्यो। त्यस पछाडि अरू चराहरूले देखे, हो त्यहाँ चाहिँ साँच्चीको मृत्यु रहेछ। अनि त्यो कुरा कतिले बुझे, बुझ्ने जति बाँचे, नबुझ्नेहरू चाहिँ फेरि त्यही जालोमा परेर मरे।
येशू ख्रीष्ट मानिसको रूप लिएर आउने मुख्य कारण त्यही हो। तपाईँ र म आमाको गर्भदेखि नै पापी छौँ। यो होइन क्रिस्चियनहरू चाहिँ धर्मी रहेछ भनेर नभन्नुहोस्, हामी सबै पापी हौँ। म पनि एउटा हिन्दू घरानाबाट जन्मेको मान्छे हो। मेरो बुवा एकदमै खतरा धामी हुनुहुन्थ्यो। अनि मलाई त्यो कुराहरू लागिरहन्थ्यो, हामी चाहिँ हिन्दू भएर किन चाहिँ विदेशी धर्म लिएको होला, मेरो बुवा त्यस्तो खतरा धामी है। म सानो थिएँ त्यतिखेर, मलाई थाहा छ बुवाले त्यो भाले काट्दाखेरि त्यो मासुहरू खानु पाइने, ल्याउने, त्यो मलाई थाहा छ। पछि गएर मेरो परिवारले येशू ख्रीष्टलाई पाए, धेरै कठिनाइबाट। त्यो कुराहरू भनिरह्यो भने धेरै समय लम्बिन्छ, म भन्दिनँ। र मैले मेरो मनमा त्यही कुराहरू हुन्थ्यो, किन चाहिँ आज हामीले बाबुबाजेको धर्मकर्मलाई हामीले लत्याएर चाहिँ किन विदेशी धर्म मान्दैछौँ त? मेरो मनमा यो कुरा नजागेको होइन। म बुवाले भनेअनुसार बुवाको डर भएमा डरको लागि म चर्च पनि गएँ, कता कता प्रचार पनि गरेर हिँडेँ सानो उमेरमा। तर अलिक पछि बुझ्दै गएँ मैले। अनि हाम्रो त्यो 4 कक्षाको या 5 कक्षा किताबमा चाहिँ येशू ख्रीष्टको विषयमा पनि त्यहाँ दिएको छ। अनि सरलाई सोद्धाखेरि उहाँले भन्नुभयो, यो चाहिँ जिजस क्राइस्ट हो, त तेरो नाम त क्रिस्चियन छ त, अनि त क्रिस्चियन होइनस् भन्नुभयो। म क्रिस्चियन हो भन्नुभयो। अनि पछि बुझ्दै लगेँ मैले, बाइबल पढेको थिइनँ मैले, बाउ विश्वासी भएको कारणले गर्दा म विश्वासी भएर म काम चाहिँ गर्दै हिँडेको। तर जब बाइबल पढ्दै गएँ अनि अरू धर्मको किताबहरू मैले पढ्दै गएँ, अनि त्यहाँनिर चाहिँ जति पनि अरू देवीदेवताहरूले भन्नुभएको थियो, म चाहिँ पापीलाई नाश गर्न आएँ, धर्मीलाई बचाउनको निम्ति आएँ। तर येशूले चाहिँ के भन्नुभयो भने, म चाहिँ धर्मीलाई होइन पापीलाई बचाउन आएँ। आमेन, आमेन। बाइबलले भन्दछ धर्मी चाहिँ संसारमा कोही पनि छैन, एउटै पनि छैन। किनभने सबै मानिसमा रिस छ, डाह छ, लोभ छ, क्रोध छ। अनि यो कति घिनाउने कुराहरू हाम्रो दिमागले सोच्दछ। हामीले मान्छेलाई गएर छुरी हानिरहनु पर्दैन। कति मान्छेलाई हामीले रिस उठ्यो भने हामीले पहिला हाम्रो हृदयमा त्यसलाई मारिसकेको हुन्छ। हामीले त्यसलाई त काटेर यस्तो गरेर नुन खोर्सानी पिसेर हाम्रो अघि लगाइदिइसकेको हुन्छ हामीले। त्यो पनि एउटा हाम्रो आत्माले गर्ने पाप हो। भनेपछि हामी कोही चोखो छैनौँ, कोही शुद्ध छैनौँ। अनि त्यस पापबाट त्यसो भए त म त अब मर्ने भए त, त्यसो भए अरू धर्मग्रन्थमा त्यही कुराहरू लेखेको छ, जब जब चाहिँ पाप बढ्दै जान्छ म चाहिँ पापीलाई म नाश गर्न आउँछु, धर्मीलाई बचाउँछु। र बाइबलले चाहिँ के भनेको छ भने म चाहिँ पापीलाई बचाउन आएँ। पापलाई चाहिँ मार्ने, पापीलाई चाहिँ बचाउने। डक्टरको काम के होला? हजुर, रोगीलाई मार्ने हो, बचाउने काम गर्छ डक्टरले चाहिँ। यहाँनिर दिदीबहिनीहरू एकदमै के अरे निरोगी हुनुहुन्छ, अनि अरू दाजुभाइहरू चाहिँ पुरा रोगी हुनुहुन्छ अरे। उहाँ चाहिँ छटपटाइराख्नु भएको छ, अब मर्न लागिराख्नु भएको छ। अनि डक्टर आएर कसलाई उपचार, म चाहिँ यो पापीलाई, यो बिरामीहरूलाई चाहिँ मार्छु अनि यो निरोगीहरूलाई चाहिँ म बचाउँछु भन्छ डक्टरले? भन्दैन। उहाँहरूलाई पनि गुहार्नुहुन्छ, ल बहिनीहरू यो गर्नुहोस्, ल उहाँलाई यो ठाउँमा लानुहोस्, यो र उहाँलाई यो सेलाइन पानी ल्याइदिनुहोस्, यता गर्नुहोस्, यो मलमपट्टि गरिदिनुहोस्। येशूले त्यही भन्नुभयो, म तिमीहरूको रोगलाई, म पापलाई म मार्छु अथवा म लिन्छु, म चाहिँ पापीलाई बचाउन आएँ। आमेन। अनि उहाँ साँच्चै अघि त्यो एउटा बालक आफू मरेर त्यत्रो ट्रेनमा भएको कति मानिसहरूको घर परिवारलाई उसले बचायो, एकजना मरेर। त्यो पिताले चाहेको भए त्यो लिभरलाई माथि गरेर उसले समातेर कोसिस पनि गरेको थियो, तर उसले त्यो ट्रेनमा भएको मानिसहरूलाई सम्झ्यो, धेरै मानिसहरूलाई उसले सम्झ्यो र आफ्नो एउटा माया गरेको छोरालाई उसले बलि हुनलाई दियो। है, बाइबलले भन्दछ, भाइ नेक्स्ट गरिदिनुहोस् न, रोमी 3:23, किनकि सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छन्। रोमी 3:23 पद त्यहाँनिर लेखेको छ, सबै मानिसले पाप गरेका छन्, सबै मानिस चाहिँ हामी पापी छौँ। हामीलाई थाहा छ, म हिन्दू धर्ममा हुँदाखेरि, मेरो बुवा आमा हिन्दू धर्ममा हुँदाखेरि हामीले पनि साँडे बोकाको बलि हाम्रो पाप क्षमाको निम्ति कति हामीले चढायौँ। दसैँ तिहार आउँछ, हाम्रो कुलदेवी देवतालाई पूजा गर्नदेखि लिएर यस्ता धेरै किसिमको पशु बलिहरू चाहिँ हामीले गऱ्यौँ। के को लागि भन्दाखेरि चाहिँ म पापबाट छुटाउनको, बच्नको निम्ति, पापबाट बच्नको निम्ति रगत बगाउनै पर्ने थियो पाप क्षमाको लागि चाहिँ। तर तपाईँ र म यति साह्रो पापी भयौँ, कुखुराको, साँडेको, बोकाको रगतले हाम्रो पाप क्षमा नहुने भयो।
शक्तिशाली एउटा सरफ हुन्छ नि, यति साह्रो दाग लागेको लुगा चाहिँ नर्मल साबुनले जाँदैन, नर्मल सरफले पनि जाँदैन, त्यसको लागि चाहिँ एकदमै कडा खालको सरफ चाहिन्छ अनि मात्रै त्यो दाग जाँदछ। त्यस्तै अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति एउटा त्यो बलिको थुमा बनिकन हाम्रो निम्ति संसारमा आउनुभयो र मर्नुभयो। त्यो चाहिँ तपाईँ र मलाई बचाउनुको निम्ति। एकछिनको लागि अहिले मलाई ब्लड चाहियो भने मलाई कुखुराको साँडेको रगत मलाई दियो भने म बाँच्छु? हुन्छ कोही बाँच्ने? बाँच्दैनौँ। मान्छेको निम्ति चाहिँ मान्छेको रगत चाहिन्छ बाँच्नको निम्ति। तपाईँ र मेरो शरीर बाँच्नको निम्ति मान्छेको रगत चाहिन्छ भने तपाईँ र मेरो आत्मा बाँच्नको लागि पनि मान्छेकै रगत चाहिन्छ। आमेन, आमेन। शरीरको लागि चाहिँ मान्छेको रगत चाहिने, त्यो पनि ग्रुप मिल्नु पर्यो। अनि आत्माको लागि चाहिँ कुखुरा बाख्राको रगत। येशूले त्यही भन्नुभयो, साँडे र बोकाको रगतले चाहिँ म वाक्क भइसक्यो। अब परमेश्वरले त्यही कुराहरू भन्नुभयो र आफ्नो पुत्रलाई पठाउनु भयो। तपाईँ र मेरो निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो अनि तपाईँ र मलाई बचाउनु भयो। अनि कसरी चाहिँ उहाँ मेरो निम्ति चाहिँ उहाँ कसरी मर्नुभयो भन्दा जब हामीले यो भन्छौँ, एकछिनको लागि एउटा उदाहरण, हामी एउटा होटलमा गयौँ, खाना खायौँ, त्यतिखेर हाम्रो पैसा थिएन अनि साथी आयो, ल उहाँ मेरो पैसा पनि उहाँले तिर्दिनुहुन्छ भनेर हामी विश्वासले उहाँलाई जिम्मा दियौँ नि। अनि तपाईँ र मैले विश्वास गरेको व्यक्तिले त्यो पैसा तिर्दिन्छ कि तिर्दिँदैन? उसले तिर्दिन्छु भनेको छ भने तिर्दिन्छ कि तिर्दिँदैन? तिर्दिन्छ नि, होइन? त्यस्तै तपाईँ र मैले गरेको त्यो पापको मूल्य चाहिँ उहाँले तिरिदिनु भयो। आमेन। तर यति मात्रै भन्नु पऱ्यो, हो मेरो पाप पनि उहाँले तिरिदिनु भयो अथवा मेरो पापको लागि पनि उहाँ मर्नुभयो भनेर तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नु पऱ्यो। हो म पापी रहेछु भनेर भने त्यति मात्रै भने पुग्छ। अनि त्यही येशू ख्रीष्ट तपाईँ र मलाई उद्धार र मुक्ति दिन यो संसारमा आउनुभयो र उहाँ मर्नुभयो। अनि अर्को एकदमै मिठो कुरा, खुसीको कुरा चाहिँ उहाँ मरेको मरे हुनु भएन, उहाँ फेरि 3 दिनमा बौरी उठ्नुभयो। आमेन। 3 दिनमा बौरी उठ्नुभयो। अनि यो चाहिँ इतिहास साक्षी छ। इजरायल देश हामीलाई थाहा छ, अहिले पनि त्यो रित्तो चिहानहरू त्यहाँनिर छ, त्यसका गवाईहरू अझै पनि छन्। त्यो जुन बाइबलहरू हामी पढ्छौँ त्यो चाहिँ देख्ने मानिसहरूले लेखेका पुस्तकहरू हुन्। अनि उहाँले भन्नुभयो, जसले चाहिँ मलाई पछ्याउँछ अथवा मलाई ग्रहण गर्छ म त्यसलाई कहिले पनि त्याग्दिनँ। आमेन, आमेन। तपाईँ र म यस ठाउँमा छौँ। तपाईँ र म जब घर जान्छौँ, तपाईँ र मेरो छोराछोरी तपाईँ र मसँग आउँछ, मेरो नजिक आउँछ। हाम्रो श्रीमतीहरू हामीसँगै सुत्छन्, हाम्रो श्रीमानहरू हामीसँगै सुत्छन्, हाम्रो छोराहरू, जब म छुट्टी गएँ मेरो छोराहरू मेरो दुईवटा अँगालोमा म सुताउँथेँ, दुईजना छोरा हाना र थाप, म यतापट्टि सुत्ने र उतापट्टि सुत्ने। जब तपाईँ र मलाई माया गर्ने मानिसहरूले त्यसो गर्छन्, जब तपाईँ र मेरो शरीरमा भएका ती सास हामी जान्छ नि, मर्छौँ नि, एकछिन आएर रुने हो। त्यस पछाडि तपाईँ र मलाई गाडेको ठाउँमा अथवा हामीले त्यो कबरथानमा अथवा जलाएको ठाउँमा अलिक साँझ परोस् त, मेरो बुवा यहीँनिर जलाएको भनेर त्यही बाटो हिँड्दै जान्छ। अलिक साँझ परेपछि तर्साउँछ भनेर चाहिँ के गर्छौँ त, भाग्छौँ। मै गइनँ मेरो बुवा बित्दाखेरि म ठुलो भइसकेको थिएँ। मण्डलीको मान्छेहरूले होइन उहाँलाई आज दफन गर्नु हुँदैन, उहाँ टाढा टाढाबाट मान्छेहरू आउँदै हुनुहुन्छ उहाँलाई भेट्न भनेर राति त्यहाँनिर राख्यो। अनि म चाहिँ एकछिन बुवाको छेउमा त्यो बुवाको लास भएको ठाउँमा म रोएर बसिराखेको थिएँ। मेरो धेरै सपनाहरू थियो। मेरो बाबा बित्दै गर्दा मेरो सपनाहरू त्यहाँ बितिराखेको, गएर मरिराखेको मैले देखिराखेको थिएँ। म एक्लै रोइराखेको थिएँ भित्र। अनि एकछिन पछि हेरेको त सबैजना बाहिर गएर सुतिसकेको रहेछ, म एक्लै रहेछु त्यहाँनिर। अनि मेरो आङ फुल्लिएर आयो। अनि म निस्केर, मलाई डर लागेर म बाहिर आएँ। किन? मेरो बुवाको सास थिएन, मरिसक्नु भएको थियो। तर परमेश्वरले तपाईँ र म जस्तो सुकै अवस्थामा होस्, सायद तपाईँ र म मरौँ अथवा तपाईँ र म जस्तो सुकै अवस्थामा हौँ, उहाँले कहिले पनि त्याग्नुहुन्न तपाईँ र मलाई। जब तपाईँ र मैले उहाँलाई ग्रहण गर्छौँ भने नि, उहाँलाई हाम्रो हृदयमा ग्रहण गर्छौँ मेरो मुक्तिदाता उद्धारकर्ताको रूपमा भन्यो भने उहाँले कहिले पनि त्याग्नुहुन्न तपाईँ र मलाई। मान्छेले भन्ने गर्छन् नि, सबै कुरा अन्तिमसम्म साथ दिने चाहिँ छाया र के अरे भन्छ नि, केले साथ दिन्छ अरे मान्छेले अन्तिमसम्म? छायाले होइन। सबैले त्यागे तापनि छायाले चाहिँ त्याग्दैन भनेर। तर त्यो म चाहिँ गलत भन्छु। त्यो बत्ती निबोस् त त्यो छाया पनि कहाँ पुग्छ पुग्छ। भन्नु खोजेको उज्यालो हराएपछि चाहिँ सबै कुराले हामीलाई छोड्छ, तर येशूले चाहिँ कहिले पनि तपाईँ र मलाई त्याग्नु हुँदैन। अघि हामीले धर्मग्रन्थको पुस्तकहरूबाट, हिन्दू धर्मको पुस्तकबाट पनि हामीले हेऱ्यौँ, उहाँ चाहिँ एउटा ज्योति हुनुहुन्छ जसले चाहिँ उहाँलाई पछ्याउँछ। गौतम बुद्धले त्यही भने, म चाहिँ एउटा कसको चाहिँ आराधना गरेँ त उसले चाहिँ गौतम बुद्धले चाहिँ कोसँग चाहिँ तपस्या मागे अथवा कोसँग चाहिँ त्यो आशिष मागे अथवा त्यो के भन्छ एउटा शक्ति प्राप्त गरे भनेपछि हामीले बुझ्नुपर्छ ऊभन्दा माथि कोही छ। आमेन। कोही हुनुहुन्छ। अनि त्यो सृष्टिकर्ता परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो। अनि आज जसले उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा ग्रहण गर्छ अनि उहाँले चाहिँ तपाईँलाई मलाई अनि आफ्नो सन्तान बनाउन चाहनुहुन्छ। प्रिय मण्डली अनि प्रिय मित्रहरू, म तपाईँलाई यो भन्न चाहन्छु, अनि क्रिसमसको उद्देश्य चाहिँ यही हो, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभएको दिन है। जस्तो त्यो एउटा बच्चाले आफ्नो ज्यान गुमायो, कतिजना मान्छेहरू बाँच्यो, त्यस्तो खालको बच्चा त कति जन्मै जन्मेपछि कति खुसी हुँदै आफ्नो नानीलाई लिएर उफ्रिँदै रमाउँदै गएको कुराहरू। त्यो बाउ पहिले कति दुःखी भइराखेको हुन्छ, जब त्यो परिवारहरू देख्छ, सबैजना मान्छेहरू बाँचेको देख्छ अनि कति खुसी हुन्छ। अनि परमेश्वरले पनि आफ्नो एकमात्र पुत्र यो संसारमा पठाउनु भयो। अघि मैले भने किन मानिसको रूपमा पठाउनु भयो भन्दाखेरि परमेश्वरको कुरा हामीले बुझेनौँ। जसरी मान्छेको कुरा त्यो चराले नबुझेर त्यो मान्छे चाहिँ चराको रूप धारण गरेर चाहिँ त्यो ठाउँमा गएर चाहिँ अरू चरालाई बचाएको जस्तो, येशू पनि तपाईँ र मेरो निम्ति मानिसको रूपमा कन्या कोखबाट जन्मिनु भयो। अनि तपाईँ र मेरो निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो। अनि तपाईँ र मैले अब जति भाकलहरू गरेको छौँ, अब त्यो कुखुराको बोकाको बलिहरू केही चढाउनु पर्दैन। तपाईँ र मेरो निम्ति ती सबै बलि चाहिँ उहाँले एकैचोटि कलवरी क्रुसमा बगाइसक्नु भएको छ, रगत बगाइसक्नु भएको छ। आमेन। किन गोठमा जन्मिनु भयो त्यो पनि रहस्य छ। भेडाको गोठमा थुमा भनेको चाहिँ गोठमै जन्मिन्छ, भेडाको गोठमै जन्मिन्छ। थुमा भएर जन्मिनु भएको चाहिँ जन्मिनु पर्ने चाहिँ गाईको गोठमा, हामीले नेपालीहरूले चाहिँ गाईको गोठ भन्छौँ, तर थुमा चाहिँ जन्मिने ठाउँ चाहिँ भेडाको गोठमै हो। सुँगुरको खोरमा पनि जन्मिँदैन थुमा चाहिँ। थुमा भनेको चाहिँ बोकाको, के भन्छ, भेडाको पाठो, त्यसलाई चाहिँ थुमा भन्छ। अनि येशू ख्रीष्ट पनि अनि त्यो गरिबभन्दा गरिब गोठमा जन्मिनु भयो। जब जन्मिनु भयो, त्यो जन्मिनुभन्दा अगाडि त्यो गोठहरू एकदमै गनाउने थियो, त्यहाँनिर मान्छेले कोही पनि हेर्दैन थियो होला। तर जब उहाँ जन्मिने बित्तिकै त्यहाँनिर चाहिँ स्वर्गदूतहरू आएको कुराहरू, अनि त्यहाँ विभिन्न किसिमका अनि महँगा महँगा अहिले हामीले अत्तरहरू लाउँछौँ नि, त्यस्ता किसिमका मग मग बास्नाले त्यो गोठहरू भरिए। तपाईँ र मेरो हृदय पनि त्यस्तै गोठ जस्तै होला। विभिन्न किसिमका व्यभिचार है, व्यभिचार भनेको थाहा छ तपाईँहरूलाई, अनि व्यभिचारदेखि लिएर विभिन्न किसिमका रिस, क्रोध, डाहले भरिएको, घमण्डले भरिएको हृदयमा जब येशू ख्रीष्ट आउनुहुन्छ नि, अनि तपाईँ र मैले उद्धार र मुक्ति पाउँछौँ। अनि त्यो हामीले महसुस गर्न सक्छौँ। अनि तपाईँ र मेरो हृदय पनि, तपाईँ र मेरो जीवन पनि अनि सुगन्धित हुनेछ। आमेन, आमेन। अनि आज उनै येशूको हामीले जन्मदिन मनाउँदैछौँ अथवा क्रिसमस मनाउँदैछौँ। अनि क्रिसमसको शाब्दिक अर्थ चाहिँ यही नै हो, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति संसारमा जन्मिनु भएको दिन। अनि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ हामीले अघि नै हेऱ्यौँ, थाहा भइसक्यो। प्रिय मण्डली, म तपाईँहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँहरू पनि म पापी छु भनेर तपाईँ महसुस गर्नुहुन्छ भने बाइबलले भन्दछ, भाइ अर्को नेक्स्ट, प्रेरित 3:19, यो चाहिँ हामी सबैजनाले पढौँ न, देख्नु भएको छ? म 1 2 3 भन्छु, हामी लहरै मिलाएर हामी पढ्नेछौँ है त। देख्नु भएको छ? म अलिकति छलिन्छ त, ल ए निस्किन्छ ल। 1 2 3।
यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूको पाप मेटियोस् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। प्रेरित 3:19।
धन्यवाद। यहाँनिर यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटियोस् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। परमप्रभुको उपस्थिति भन्नु खोजेको चाहिँ पश्चाताप भनेको चाहिँ हो म साँच्ची नै पापी रहेछु भनेर आफैले आफैलाई म चाहिँ पापी छु भनेर स्वीकार गर्नु हो। यो होइन कि म चाहिँ धर्मी छु भनेर होइन। अनि येशूको उद्देश्य पनि त्यही हो, परमेश्वरको उद्देश्य पनि त्यही हो, पापीलाई बचाउन यो संसारमा आउनुभयो।
जसले चाहिँ पश्चाताप गर्छ म साँच्चै नै पापी छु भनेर है, अनि परमप्रभुको उपस्थितिबाट चाहिँ आनन्दको समय तपाईँ र मेरो हृदयमा आउँछ। आमेन, आमेन। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। यदि तपाईँहरू अझ यसको विषयमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरू हामीलाई भेट्न सक्नुहुन्छ, अथवा तपाईँहरू कोही म ग्रहण गर्न चाहन्छु अथवा यसको विषयमा अझ बुझ्न चाहन्छु भने तपाईँ हात उठाउन सक्नुहुनेछ है। अनि यदि भएन भने हामी आउने समयमा फेरि तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। केहीछिन हामी आँखा बन्द गरौँ अनि तपाईँहरूलाई म आफ्नो स्थानमा म उभिन म लगाउँछु। अनि तपाईँहरू एकचोटि सम्झिनुहोस् के यो भाइले भनेको जस्तै म पनि पापी छु त? यो दाजुले भनेको जस्तै के म साँच्चीकै पापी छु त भनेर एकचोटि हामीले आफूले आफूलाई सोचौँ। जतिजना तपाईँहरूले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन अथवा तपाईँ क्रिस्चियन हुनुहुन्न भने तपाईँ पनि आँखा बन्द गर्नुहोस् अनि हामीले गर्दै आएका ती कुराहरूलाई एकचोटि सम्झिनुहोस्। के हामीले सही गर्दैछौँ? आज मानिसहरूले भन्ने गर्छन् यो त विदेशी धर्म हो रे, यो त विदेशको धर्म अरे, नेपालीले त मान्नु हुँदैन अरे, सानो जातिले मान्ने धर्म अरे यो त। प्रिय मण्डली, येशूले भन्नुभयो म चाहिँ संसारको ज्योति। त्यसो भए ज्योति एकछिनको लागि उदाहरण, यो घाम कुन देशको लागि हो त? अमेरिकाको यो घाम, इङ्ल्यान्डको, कुन चाहिँ देशको हो त यो? प्रिय मित्रहरू, यो घाम चाहिँ कुनै एउटा देशको लागि मात्र नभएर सिङ्गो पृथ्वीको निम्ति यो घाम उदाएको छ। यति मात्र हो, कुनै देशमा चाँडो उदय हुन्छ, कुनै देशमा ढिलो। आज तपाईँ र मेरो देशमा अनि त्यो येशू चाहिँ ढिलो हामीले बुझ्न सक्यौँ, तर यो पनि येशू पनि तपाईँ र मेरो आफ्नै हुनुहुन्छ अनि यो विदेशी होइन। जसले हामी उहाँलाई हृदयमा राख्छौँ अनि उहाँ चाहिँ तपाईँ मेरो आफ्नो निजी हुनुहुन्छ। प्रिय मण्डली, प्रिय मित्रहरू, तपाईँहरूको हृदयमा धेरै चोटहरू होला। तपाईँको परिवारले तपाईँलाई नबुझेको होला। तपाईँले जति पैसा कमाएर पठाए पनि तपाईँको परिवारले चाहिँ त्यसलाई सही तरिकाले चलाउन नजानेको होला, अथवा तपाईँले भनेको कुराहरूले बुझिराखेको छैन होला। तपाईँको हृदयमा चाहिँ त्यस्ता धेरै किसिमका बोझहरू होला। तपाईँलाई कहिलेकाहीँ मरौँ मरौँ लाग्ने होला, अब चाहिँ कति गरे पनि अब चाहिँ हुँदैन हुने भयो, के चाहिँ गर्ने होला भनेर लागिराखेको होला। यदि त्यस्तो छ भने तपाईँ निराश नहुनुहोस्। येशूले तपाईँलाई ती सबै कुराहरूमा सहायता गर्न चाहनुहुन्छ। तपाईँको श्रीमानहरूले, तपाईँको श्रीमतीहरूले तपाईँको कुरा नबुझेको कारणले गर्दाखेरि तपाईँलाई टाढो पठाएको होला, अथवा तपाईँलाई अनि एकदमै घृणा गरिराखेको होला। तपाईँको छोराछोरीहरूले तपाईँको कुराहरूलाई बुझिराखेको छैन होला। तर छोराछोरीहरूको मन चाहिँ उहाँले आफ्नो बाबुतिर फर्काइदिनुहुन्छ। तपाईँ एउटा अप्ठ्यारो परिस्थिति भएर हिँडिराख्नु भएको होला, उहाँले तपाईँलाई सहायता दिन चाहनुहुन्छ। तपाईँले केही पनि भन्नु पर्दैन, सिर्फ भन्नुहोस्, प्रभु तपाईँ मेरो साथमा हुनुहोस्, मलाई सहायता गर्नुहोस्, म तपाईँको प्रेमलाई बुझ्न चाहन्छु भन्नुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। जस्तो सुकै समस्याबाट पनि परमेश्वरले तपाईँलाई छुटाउनुहुनेछ। यस समय हाम्रो पास्टरज्यूलाई म अगाडि बोलाउँछु अनि उहाँले धन्यवादको प्रार्थना गरिदिनुहुनेछ।
आउनुहोस्, हामी केही समय प्रार्थना गर्नेछौँ। हामीले वचन सुनेका छौँ। वचन चाहिँ शक्तिशाली छ, क्रियाशील छ, जसले चाहिँ तपाईँ मेरो हृदयलाई, हड्डीलाई र हड्डीभित्रको मासुलाई पनि दुई भाग गर्ने शक्ति वचनमा छ। किनकि वचन चाहिँ कहिले पनि खेरो जाँदैन। स्वर्ग र पृथ्वी बितेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि बितेर जाँदैन। आजभन्दा 2000 वर्ष अगाडि येशू संसारमा आउनुभयो र उहाँले भन्नुभयो, साँच्चै नै म तिमीलाई माया गर्छु, साँच्चै म तिमीलाई माया गर्छु।
हामी पनि भन्छौँ हाम्रो श्रीमतीलाई, छोराछोरीलाई, आफन्तलाई, आफ्नो प्रेमिका प्रेमीलाई हामी भन्छौँ, "Really I love you." तर हामी जतिखेर हामीले त्यो प्रेमलाई प्रमाणित गर्ने एउटा समय आउँछ नि प्रिय हो, हामी कहिले पनि सक्दैनौँ त्यो प्रेमलाई प्रमाणित गर्नको निम्ति। हामी जति नै हामी जसलाई हामी आफूलाई मन परेको मानिसलाई अथवा आफ्नो श्रीमान श्रीमतीलाई अथवा छोराछोरीलाई साँच्चै नै भन्छौँ, म तिमीलाई मेरो हृदयदेखि म तिमीलाई माया गर्छु। जुन दिन हामी त्यो प्रेमलाई प्रमाणित गर्ने समय आउँछ नि प्रिय हो, त्यतिखेर हामी सक्दैनौँ। तर प्रभुले चाहिँ सक्नुभयो त्यो कुरा, येशू मार्फत त्यो कुरा देखाउनु भएको छ। यसकारण हृदयमा बेचैन भएकाहरू, हृदय टुक्रा भएकाहरू, निराश भएकाहरू, प्रभु भन्नुहुन्छ, आओ मेरो सामुमा आओ, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई शान्तिले भर्नेछु, म तिमीलाई आनन्दले भर्नेछु। तपाईँले चाखेर हेर्नुहोस् एकचोटि। जब चाख्नुहुन्छ नि अनि मात्र स्वाद तपाईँले थाहा पाउनुहुन्छ। जबसम्म तपाईँले चाख्नुहुन्न, सुन्तला पनि अमिलो हुन्छ, अङ्गुर पनि अमिलो हुन्छ। हाम्रो सोचाइमा हुन्छ अङ्गुर मिठो हुन्छ, सुन्तला मिठो हुन्छ, तर जबसम्म हामी त्यसलाई चाखेर आफ्नो मुखमा लाएर चाख्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन अङ्गुर तितो छ कि मिठो छ अथवा सुन्तला तितो छ कि मिठो छ। त्यस कारण हामीले चाख्नै पर्छ, चाख्नै पर्छ। अनि यो समय तपाईँको लागि छ, तपाईँ एकचोटि प्रभुलाई चाखेर हेर्नुहोस्, तपाईँले गुलियो भेटाउनुहुन्छ या तितो भेटाउनुहुन्छ। मलाई आशा छ तपाईँले कहिले पनि त्यो कुरालाई तितो भेटाउनुहुन्न, तर प्रिय तपाईँले हृदयदेखि चाखेर हेर्नुहोस्, उहाँ चाहिँ चट्टानको महभन्दा पनि मिठो प्रभु हुनुहुन्छ। अनि त्यही प्रभुले तपाईँ र मलाई आज बोलाइराख्नु भएको छ। हामी एकछिन प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई यो मौका दिनुभयो, यो अवसर दिनुभयो। धन्यवाद तपाईँ प्रभुलाई, हामीलाई यो जमघट गर्ने मन दिनुभयो, तपाईँको जन्म उत्सवमा रमाउने त्यो एउटा मन दिनुभयो। तर प्रभु हामी रमाउने मात्र होइन, तर आज तपाईँ ख्रिस्टलाई हाम्रो हृदयमा स्वागत गर्ने पनि आज हामीलाई तपाईँले बनाउनु भएको छ। हामी विश्वास गर्छौँ जतिजना यस भवनमा हुनुहुन्छ, जतिजना आज तपाईँको पवित्र वचनलाई सुन्नुभएको छ, अनि त्यो पवित्र वचनद्वारा आज प्रभु प्रत्येकको हृदयमा काम भएको छ भनिकन हामी विश्वास गर्दछौँ। किनकि बिउ रोपिएको छ, बिउ रोपिएको छ, बिउ असल भूमिमा परेको छ र त्यो बिउले 30 गुणा, 60 गुणा र 100 गुणा फल दिन्छ भनिकन हामी आशा गर्दछौँ। प्रभु धन्यवाद त्यहाँ सबै कुराको लागि, हामीलाई यो मौका दिनुभएको छ, यो समयहरू दिनुभएको छ। धन्यवाद सबै कुराको लागि, धन्यवाद चढाउँदछौँ अनि हामी छुट्नेछौँ अनि हामी प्रत्येकसँग तपाईँ रहनुभएको होस्। धन्यवाद सबै कुराको लागि। तपाईँको छोरा मार्फत बोल्नुभयो, तपाईँको छोरालाई तपाईँले अभिषिक्त गर्नुभयो, आशिषले भर्नुभयो। धन्यवाद ती सबै कुराको लागि। धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।